Hello, good morning. यहाँ चाहिँ रिपोर्टिङ भर्ब सहितको प्यासिभ अरूभन्दा अलि फरक प्रकारको र बिगिनर्सको लागि अलि अप्ठ्यारो जस्तो तर इजी टाइपको प्यासिभ हो यो। यो मेरो एकजना स्टुडेन्टले यो प्यासिभ कसरी गर्नु सर भनेर एउटा क्वेसन सोधेको थियो र उनको डिमान्ड अनुसार मैले चाहिँ यो प्यासिभ भोइस बनाउँदैछु। यो चाहिँ कक्षा 10, 11, 12 को विद्यार्थीहरू सबैको लागि उपयोगी हुनेछ र इभन ब्याचलरको स्टुडेन्ट्सहरूको लागि पनि उपयोगी हुनेछ। र यसमा चाहिँ रिपोर्टिङ भर्ब्सको युज हुन्छ। टु टाइप्सको प्यासिभ हुन्छन्, दुई तरिकाले यसमा बनाउन सकिन्छ। यसको इक्जाम्पलहरू मैले यहाँ प्रस्तुत गरेको छु। Some people report that the American government is worried about the situation भन्ने यहाँ सेन्टेन्स छ। यो सेन्टेन्समा रिपोर्ट भन्ने एउटा रिपोर्टिङ भर्बको युज भएको छ र द्याट क्लजको युज भएको छ। र यसको चाहिँ हामीले दुईवटा प्यासिभहरू यहाँबाट बनाउन सक्छौँ। सिम्पली हामीले पिपल से, सम से अथवा सम पिपल आदि यस्ता जुन भेग सब्जेक्टहरू, भेग अब्जेक्टहरू अथवा जब एजेन्ट क्लियर छैन भने तिनीहरूलाई प्यासिभमा इन्क्लुड गर्दैनौँ, त्यसलाई प्यासिभमा हामी हटाउँछौँ। र प्यासिभ बनाउँदाखेरि यो रिपोर्टिङ भर्बको प्रयोग गरेर it is reported that भनेर यसरी it is reported that अरू जस्ता तस्तै हुन्छ। The American government is worried about the situation भनेर हामीले यो अघिल्लो पार्टलाई सम पिपल रिपोर्ट भन्ने पार्टलाई प्यासिभ बनाएका छौँ। र अब यसको अर्को चाहिँ प्यासिभ कस्तो हुन्छ भने the American government, यो द्याटभन्दा अगाडिको जुन पार्ट हो, यो प्रि क्लज पार्ट, यो अगाडिको जुन पार्ट छ रिपोर्टिङ भर्ब सहितको, यो पार्टलाई छाडेर ठिक यहाँ चाहिँ that clause पछाडिको सब्जेक्ट हेर्ने हो हामीले। यहाँ the American government यसको सब्जेक्ट हो। यसलाई सब्जेक्टको रूपमा प्रयोग गरेर the American government is reported, यो रिपोर्टिङ भर्ब चाहिँ जे छ त्यही राख्नुपर्छ। नोन हुनसक्छ, I know छ भने नोन हुन्छ, से छ भने सेड हुन्छ, टेल छ भने टोल्ड हुन्छ, रिपोर्ट भएकोमा रिपोर्टेड भएपछि यसरी the American government is reported to be. To be चाहिँ कसरी भयो भने यहाँ रिपोर्टेड प्लस टूको प्रयोग गर्नुपर्छ हामीले। र यो इज भनेको चाहिँ माथिको क्वेसनमा some people report that the American government is worried about the situation भनेकोमा यो इज भनेको बी भर्ब हो, त्यसैले to plus V1 infinitive form हामीले प्रयोग गर्नुपर्छ। इज भनेको बी भर्ब हो र बी भर्बको भी वान भनेको बी हो। र यसरी चाहिँ हामीले एउटा क्वेसनको दुईवटा प्यासिभहरू बनाउन सक्छौँ। यो चाहिँ normally passive with reporting verbs भन्ने गरेको छु मैले चाहिँ, यो खालको क्वेसन एक्जामहरूमा सोधिन्छ। Sources estimate that more than 100 people have died in the past 2 days. ल, यसमा पनि अघि पिपल, सम पिपल भने जस्तै सोर्सेज भन्ने छ र इस्टिमेट भन्ने रिपोर्टिङ भर्बको युज भएको छ, त्यसैले it is estimated that भनेर बनाउनुपर्छ। More than 100 people have died in the past 2 days, यो जस्ता तस्तै रह्यो। र यसको अर्को पनि प्यासिभ हुन्छ एक नम्बरको क्वेसनमा जस्तै, यो मोर देन 100 पिपललाई सब्जेक्ट बनाएर more than 100 people are estimated, यो एस्टिमेटलाई यसरी estimated to have died, यहाँ चाहिँ ह्याभ यो प्रेजेन्ट फर्म नै हो, इन्फिनिटिभ फर्म नै हो ह्याभ फर्मको, त्यसैले जस्ता तस्तै राखिएको छ। त्यस्तै everyone knows that the rebels weapons came across the border by road. यसमा हामीले हेर्ने के के हो भने अघिल्लो एउटा द्याट क्लजभन्दा अगाडिको क्लजलाई हेर्ने, यसमा रिपोर्टिङ भर्ब हुन्छ, यसको खासै धेरै भ्यालु हुँदैन मिनिङमा, तर यो चाहिँ पिपल से, हियर से भने जस्तै हो। र रिपोर्टिङ भर्ब चाहिँ यो अघिल्लो पार्टमै हुन्छ र अर्को द्याट पछाडिको सब्जेक्ट चिन्नुपर्ने हुन्छ। यो दुईटा चिनेपछि मात्रै हामीले यो प्यासिभ बनाउन सक्छौँ। त्यसैले यसको it is known that भनेर यो नोलाई चाहिँ हामीले रिपोर्टिङ भर्बलाई यसरी प्रयोग गरेका छौँ। It is known that the rebels weapons came across the border by road, or no change यहाँ जस्ता तस्तै छ। अब यसको अर्को प्यासिभ चाहिँ के हुन्छ भने the rebels weapons भन्ने चाहिँ सब्जेक्ट हो, यसलाई सब्जेक्टको रूपमा प्रयोग गरेर the rebels weapons are Known to have come across. यो केम जहाँ पास्ट टेन्स हुन्छ, V2 हुन्छ यो द्याट क्लोजमा, त्यसलाई चाहिँ have plus V3 बनाउनुपर्छ। यसको चाहिँ फर्मुला हामीले बिर्सिनु भएन। यदि V2 छ भने त्यसलाई have plus V3 बनाउनुपर्छ। Is, am, are जस्ता बी भर्बहरू छन् भने त्यसलाई बी बनाउनुपर्छ। यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अर्को एउटा त्यस्तै इक्जाम्पल छ, a lot of people believe that। That clause यहाँबाट स्टार्ट भयो, अगाडिको पार्ट यो हो। बिलिभ भन्ने रिपोर्टिङ भर्बको प्रयोग भएको छ र यसमा के गर्ने? It is believed that the president is about to resign। यहाँ केही चेन्ज भएको छैन, मात्रै अघिल्लो पार्टलाई प्यासिभ गरिएको छ यहाँ, it is believed भनेर। अब यसको अर्को चाहिँ हामीले the president subject हो, the president is believed to be, यो इजलाई बी बनाएका छौँ, अरू जस्ताको तस्तै छ। People say that the rebels are winning। यहाँ पनि पिपल से भनेपछि द्याट क्लजभन्दा अघिल्लो क्लजमा से रिपोर्टिङ भर्ब छ र the rebels भन्ने चाहिँ सब्जेक्ट छ र आर भनेको बी भर्ब हो। र यसलाई हामीले चाहिँ यसरी it is said that the rebels are winning भनेर अघिल्लो पार्टलाई प्यासिभ बनायौँ, यो जस्ता तस्तै रह्यो। र सेकेन्ड चाहिँ the rebels are said to be, यो आरलाई हामीले बी बनायौँ, विनिङ जस्ता तस्तै। र यसरी यहाँ अरू पनि इक्जाम्पलहरू राखिएको छ। सोर्सेस एलिज्ड, यो एलिज्ड भन्ने चाहिँ यहाँ रिपोर्टिङ भर्ब हो र it is alleged बनाइएको छ यहाँ, अरू सेम छ। र यसमा बोथ साइड्सलाई सब्जेक्टको रूपमा प्रयोग गरिएछ र टु have भनेर यहाँ टु प्लस V1 गरिएको छ।
Thanks for watching. Please subscribe my channel and leave a like and hit the bell icon.